यहाँलाई चक्कर आउँछ भनेर 2 दिन तक बच्चा देखाइदिनु भएन। उस पछाडि देख्दाखेरि एकदम धरतीले चापे जस्तै भयो,
अनि जन्मिँदा तपाईँले चाहिँ के सोच्नुभयो, कस्तो भयो तपाईँलाई त्यो बच्चा जन्मिँदाखेरि?
एकदम धरतीले चापे जस्तै भयो।
त्यो जस्तो पीडा त अर्को के नै भोग्न सक्छ र है दिदी?
सबभन्दा ठुलो पीडा यही नै हो।
GTV हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकवृन्द, आज म अर्घाखाँची जिल्लाको छतदेव गाउँपालिका अर्घातोष भन्ने ठाउँमा आएको छु। यो अर्घातोषमा एकजना फेरि अर्को बच्चा भेटियो। जन्मिएको 4 महिना भएछ। जन्मिँदै हात खुट्टा नभएको यो बच्चा जन्मिएको छ। हात त छन् तर यस्तो खालको अनौठो खालका हातहरू निस्किएका छन्। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, अभूत बच्चा जन्मिँदै यस्तो जन्म लिएर जन्मिएको छ, जन्मिँदै दुःख लिएर जन्मिएको छ, जन्मिँदै यो अवस्था, जन्मिँदै अपङ्गता भएर जन्मिसके पछाडि अब यो बच्चाको जिन्दगी के होला दर्शकवृन्द? गरिबीले पिल्सिएको यो घर हामी हेर्दै एकदमै गरिबीले पिल्सिएको जस्तो लाग्यो। आज यही घरमा यस्तो खालको बच्चा सानो उमेरमा बच्चा जन्मिँदैखेरि यस्तो अपङ्गता जीवन लिएर जन्मिँदाखेरि बुबा मम्मीलाई कस्तो खालको पीडा भयो होला दर्शकवृन्द? आज हामी त्यही कार्यक्रम सङ्घर्षको कथा बनाउनको लागि हामी अर्घाखाँचीमा आएका छौँ। म केही कुराकानी गर्छु। बच्चा सानो छ, छोरी जन्मेको रहेछ है।
हजुर, सुमित्रा विका।
तपाईँको नाम? सुमित्रा विक। तपाईँ कति वर्षको हुनुभयो?
म 30 वर्षको।
30 वर्षको हुनुभयो। तपाईँको यो दोस्रो सन्तान, पहिलो चाहिँ छोरा, छोराको नाम
हजुर हजुर, अभिषेक विका।
अभिषेक विक। घरमा को को हुनुहुन्छ?
घरमा यति 4 जना हुनुहुन्छ, एउटा छोरी अनि छोरा।
श्रीमान हुनुहुन्छ होइन?
हजुर,
श्रीमान कहाँ हुनुहुन्छ?
यहीँ घरै हुनुहुन्छ।
ए, श्रीमानले के काम गर्नुहुन्छ?
काम केही नै छैन, घरमा बस्ने यो घरायसी काम।
बस्नु। ए, बिहे गरेको कति भयो?
13-14 वर्ष भयो।
ए, भनेपछि छोरा चाहिँ 7-8 वर्षको भए।
हजुर,
ए, अनि छोरीको जन्म भएको रहेछ, यो दोस्रो सन्तान छोरीको जन्म भएको रहेछ। हामी हेर्दा निकै नै अचम्म लाग्यो। अब जन्मिँदै यस्तो अपङ्गता भएर जन्मिनुभयो, उहाँको हात खुट्टा अचम्मको खालको यो हात खुट्टा। हस्पिटलमा डाक्टरले के भनेको छ बच्चाको बारेमा?
उहाँले त केही पनि भन्नु भएन। यसको इलाज के हुन्छ भन्दा एकपटक या पोखरा या काठमाडौँ देखाउन सक्नुहुन्छ भन्नुभयो उहाँले।
अच्छा, सन्चो हुन्छ यो, मतलब यो अङ्गहरू बनाउन सकिन्छ भनेको छ कि छैन?
त्यति त खास केही भन्नुभएको छैन। उहाँ लगेर प्लास्टिकका हात खुट्टा राख्न मिल्छ भन्नुहुन्थ्यो।
नानु, मलाई चिनेछौ? अनि मलाई देखेर किन हाँसेको त? नाम के राख्नुभयो बच्चाको?
पार्वता विका।
ए, पार्वता। पार्वता नानु, ठुलो मान्छे बन्ने हस्, हुन्छ हुन्छ, ठुलो मान्छे बन्ने, भोलि गएर राम्रो मान्छे बन्ने है, हुन्छ। अनि जन्मिँदा तपाईँले चाहिँ के सोच्नुभयो, कस्तो भयो तपाईँलाई त्यो बच्चा जन्मिँदाखेरि?
एकदम धरतीले चापे जस्तै भयो।
अचम्मै पर्नुभयो है।
हजुर,
पहिल्यै त्यो नजन्मिँदै समस्या देखाइरहेको थियो या के थियो तपाईँलाई, कस्तो लागिरहेको थियो? बच्चा यस्तै जन्मिन्छ भन्ने थाहा थियो या थिएन?
नै थिएन, यस्तो होला भन्ने थिएन।
केही पनि थाहा थिएन है। पहिला तपाईँले देखाउनु भएको थिएन डाक्टरलाई चाहिँ भिडियो एक्सरेहरू गर्ने तपाईँ के भन्नु डाक्टरले?
नै देखाएको। डाक्टरले ठिकै छ भन्नुभयो। 4 महिना तक ब्लड भएको हो, यस्तो यस्तो भयो भन्दा बच्चा ठिकै छ, बच्चा बनेछ, बच्चाको धड्कन पनि राम्रै छ भनिदिनु भयो।
भनेपछि बच्चा पेटमा रहेको 4 महिनासम्म तपाईँको ब्लड भइराख्यो, त्यही भएर तपाईँलाई डर लाग्यो अनि तपाईँ चेक गराउनु भयो।
भयो। हजुर हजुर, चेक गराउँदा बच्चा बनिसके, बच्चा राम्रो छ भनिदिनु भयो उहाँले।
अलिकति त डक्टरको पनि त गल्ती भयो यो ठाउँ यो विषयमा।
डक्टरको गल्ती ठुलो नै भयो, भनिदिनु भएको भए यस्तो हुन्थेन होला, यस्तो बच्चा छ उस्तो बच्चा छ उहाँले भनिदिनु भएन।
भनेपछि डक्टरले उति बेला नै बच्चाको अवस्था यस्तो छ भनेको भए तपाईँले अरू केही उपाय निकाल्नुहुन्थ्यो होला होइन? बच्चा जन्म नजन्माउने भन्ने कुरा तपाईँले निर्णय गर्नुहुन्थ्यो।
निकाल्थेँ यो कष्ट यस्तो भोग्न पर्ने थिएन होला, जिन्दगीभरिलाई टेन्सन हुने थिएन होला सायद।
बच्चाको माया कतिको लाग्छ?
बच्चाको त लगाइहाल्छ, लाग्छ।
लाग्छ है।
हजुर,
झन् उसको माया त बढी लाग्यो, अर्को छोराको बरु ऊ हात खुट्टा भएको छ भोलि चाहिँ।
उसको त हात खुट्टा छ, कोही दौड्छ हिँड्छ, कोही अब गएर खान सक्छ। अब यसको त हिँड्न सक्ने खान सक्ने अवस्था नै छैन।
दिदी तपाईँलाई त धेरै पीडा हुन्छ होला, तपाईँ आफ्नो जन्म दिएको छोरा छोरी यस्तो हुँदाखेरि त्यो जस्तो पीडा आफ्नो आमाले त्यो जस्तो पीडा त अर्को के नै भोग्न सक्छ र है दिदी?
सबभन्दा ठुलो पीडा यही नै हो।
के सोच्नुहुन्छ तपाईँले भोलि कसरी हुर्काउने, नानीको भविष्य सोच्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो के सोच्नुहुन्छ भोलि के गरेर खाला भन्ने?
धेरै टेन्सनै लाग्छ, के हो कसो हो भन्ने, पछिको भविष्य कस्तो हो के हो भन्ने।
बच्चाले हेर्दा झन् तपाईँलाई अरूको बच्चा हेर्दा र तपाईँको बच्चा हेर्दा झन् टेन्सन हुन्छ तपाईँलाई होइन?
हजुर
बच्चा यस्तो जन्मिँदा चाहिँ एकदमै तपाईँलाई चाहिँ नराम्रो लाग्यो, झन् तपाईँलाई चाहिँ झन् पीडा भयो बच्चा जन्मिँदा।
हजुर, छोरी जन्मियो भन्दा खुसी लाग्यो, 2 दिन पछाडि देख्दाखेरि एकदम धरतीले चापे जस्तै लाग्यो।
ओहो, के भनेपछि बिरामी छ बच्चा?
नै छैन, हल्का चिसो भयो।
अनि छोरी त्यसो, अनि त्यही त छोरी जन्मी, तपाईँको छोरीको छोरी जन्मी हुन्थ्यो भने तपाईँलाई त मनमा खुसी भयो। तपाईँले दुई दिनसम्म बच्चा देख्न सक्नु भएन, देख्न पाउनु भएन।
हजुर, नै देखाउनु भएन, अब अपरेसन गरेर निकालेको, यहाँलाई चक्कर आउँछ भनेर 2 दिन तक बच्चा देखाइदिनु भएन।
ओहो,
उस पछाडि देख्दा फेरि एकदम धरतीले चापे जस्तै भयो।
उफ, नसोचेको भयो।
हजुर,
सुरुमा कहाँ देखाउनु भएको थियो तपाईँ? भिडियो एक्सरे कहाँ गर्नुभएको थियो?
तम्घास सरकारीमा देखाएको।
त्यहाँ तपाईँलाई चाहिँ राम्रै छ भनेर भनिदियो।
हजुर
कस्तो भगवान् पनि कस्तो दुखीलाई पनि दुखीलाई नै हेर्दो रहेछ। तपाईँको अवस्था यस्तो छ, निकै नै नाजुक अवस्था रहेछ, त्यही माथि तपाईँको छोरी यस्तो जन्मिनु भयो, त्यसले गर्दा झन् तपाईँलाई टेन्सन भयो।
हजुर, छैन, केही नै छैन, केही छैन। त्यो टेन्सन त एकदमै छ। घरमा अब केही सम्पत्ति छैन, धेरै धन सम्पत्ति यताउति बेचेर इलाज गरौँला भन्नु छैन।
अब श्रीमानले के भन्नुहुन्छ? श्रीमानले के गर्नुभयो त्यति बेला चाहिँ बच्चा देख्दा श्रीमानले के भन्नुभयो?
अब उहाँले के भन्ने हो, बच्चा यस्तो यस्तो छ, टेन्सन नगर, हाम्रो किस्मत यस्तै रहेछ, जहाँसम्म अब उपचार भएछ भने यताउति गरेर सहयोग गरेर भए पनि लिएर जाम्ला भन्नुभयो उहाँले त।
अहिलेसम्म अरू ठाउँमा देखाउनु भएको छैन, त्यो चाहिँ पैसा नभएर नै देखाउनु भएको छैन।
नै कहीँ देखाएकै छैन, पैसा भएन त्यो कारणले देखाइए छैन।
बाबु तिम्रो नाम के हो?
अभिषेक विके।
अभिषेक विके हो। अनि चाहिँ कतिमा पढ्छौ?
दुईमा।
दुईमा पढ्छौ। अनि चाहिँ बहिनीको कतिको माया लाग्छ?
राम्रै।
राम्रै लाग्छ हो। बहिनीलाई तिमीले के बनाउने पछि ठुलो भएर? के बनाउने रहर छ?
थाहा छैन, थाहा छैन।
थाहा छैन हो। तिमीले बहिनीलाई बोकेर हिँड्छौ? हिँड्छौ? ए अनि चाहिँ कस्तो सप्रेको रहेछ है बच्चा।
हजुर, सप्रिया
अरू समस्या त छैन, त्यही खुट्टा र हातको समस्या भयो
नै केही छैन। समस्या यसैको भयो। अब सबभन्दा समस्या पीडा त महिला नै भयो।
अलिकति।
अब हात खुट्टा नभएपछि उठाउन सुताउन गाह्रो हुन्छ, लिएर हिँड्न गाह्रो हुन्छ,
अलिअलि हात त चलाउँछ है खुट्टा फेरि चलाउँछन् भनेपछि त्यो खुट्टा खुम्चिएको रहेछ कस्तो रहेछ, के भन्थ्यो डक्टरले?
चलाउँछ, खुट्टा पनि चलाउँछ।
खै उहाँले त्यति केही जवाब दिनु भएन, त्यति भन्नु।
कति दिन बस्नुभयो तपाईँ हस्पिटल?
6 दिन बस्नु।
6 दिन बस्नुभयो।
हजुर।
भर्ना भएको कति दिनपछि बच्चा जन्मियो?
साँझ चाहिँ जन्म्यो, दिउँसो भर्ना भयो अनि राति 8 बजे अपरेसन भयो, 8:30 बजे।
तपाईँ तमघासमा भर्ना भएर तपाईँ बुटोल जानुभयो कि सिधै तपाईँ बुटोल जानुभयो?
नै यसो तमघास देखाएर तमघासबाट पठाइदिनु भयो सिधै पाल्पा।
ए, त्यहाँ हुन सक्दैन भन्यो?
हजुर।
ए, तपाईँ पाल्पाबाट फेरि बुटोल जानुभयो?
नै बुटोल नै पाल्पै हो, पर्वस हो।
ए, पाल्पा जन्मेको हो?
हजुर।
ए भनेपछि छोरीको यस्तो जन्म भएपछि तपाईँलाई झन् पीडा भयो।
हजुर।
त्यसो त अब तपाईँको घर यसो हेर्दाखेरि तपाईँलाई घरको समस्या पनि रहेछ अनि आर्थिक अवस्था कमजोर नै लाग्यो।
एकदम कमजोर छ, केही नै छैन घरको त। अझ
त्यही त। अनि चाहिँ
केही आम्दानी होला, अझ यस्तो उपचार खाम्ला भन्ने त केही नै छैन।
अनि सासू ससुरा कता हुनुहुन्छ?
सासू ससुरा बुवा चाहिँ काममा जान, आमा यता बुटोल जानुभयो।
ए, घरमा, यही घरमा बस्नुहुन्छ?
नै माथिल्लो घरमा बस्छु म, छुट्टिएर बसेको।
ए, तपाईँ छुट्टिएर बस्नु भएको?
हजुर, थारामा।
ए, यो भाडा हो? यो तपाईँ घर हो?
घर नै हो।
तपाईँ घरमै हो?
हजुर।
ए, अनि अब के गर्नुहुन्छ, के सोच बनाउनु भएको छ? बच्चा यस्तो जन्मियो भोलि चाहिँ उपाय अर्को हस्पिटलमा लगेर केही बच्चाको अपरेसन गरेर केही गर्न सकिने अवस्था पनि तपाईँले हस्पिटलमा बुझ्नु भएको छैन। अब के गर्नुहुन्छ? कि बच्चालाई यस्तै हुर्किन दिनुहुन्छ?
नै जहाँसम्म अब जे हुन्छ जसो हुन्छ हजुरहरूले जसले देख्नुहुन्छ कहाँ हुन्छ इलाज के हुन्छ, अब सबैजनाले हेरेर ओरेर यस्तो ठाउँ हुन्छ भनिदिनुहोस्, उस पछाडि लिएर जान्छौँ।
पैसाहरू जुटाउनु भएको छ कि भएको छैन?
नै छैन, पैसा त छैन।
सहयोग नै खोज्ने हो।
हजुर।
दर्शकवृन्द, आज हामी अर्घाखाँची जिल्लामा यो अवस्था देखिरहेका छौँ। आज हामीले आजभन्दा भोलि र भोलिभन्दा पर्सि यस्ता खालका जन्म बच्चाले यस्ता खालका अङ्गहरू भएका बच्चाहरू जन्मिरहेका छन्। जन्मिँदै दुःख पोखेर, जन्मिँदै यो खालको पीडा लिएर जन्मिएका छन्। आफूले त जिन्दगीभरि दुःख पाउनुहुन्छ नै र बुबा मम्मीलाई पनि त्यही खालको दुःखले झेलिरहेको छ। सोच्दाखेरि भोलि बच्चाले कसरी गरेर खाला भनेर चाहिँ त्यो पीडाले चाहिँ पिरलिरहेको छ। आज हामी तपाईँ सबै मिलेर चाहिँ यस्तो बच्चालाई भविष्यमा राम्रो बन्नको लागि, भविष्य उज्जवल बनाउनको लागि हामी सबै जुट्नुपर्छ। यो बच्चाको के दोष थियो र जन्मिँदै यस्तो जन्मियो? आज सानो हस्पिटलको लापरवाहीले गर्दा बुबा मम्मीले ठुलो सजाय भोग्नु परिरहेको छ। हेर्नुहोस् त, तपाईँ बच्चाको यो कुइनोबाट नै हातहरू खुम्चिएका छन्। 5वटा औँलाहरू त छन्, तर हातका हत्केलाहरू त्यही बिलाएका छन्, औँलाहरू त्यही बिलाएका छन्। तपाईँ देख्न सक्नुहुन्छ खुट्टाहरू पनि तपाईँ घोडाबाट नै त्यही बिलाएका छन्, खुम्चिएको छ औँलाहरू। अलिकति हात खुट्टाको आकार मात्र बाहिर निस्किएको छ, तर शरीर, हात खुट्टा यस्तो भए पनि कान, आँखा, नाक, मुख सबै राम्रो छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ, थोरै देखाउनुहोस् त बच्चालाई। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यस्तो खालको यो बुटुनो खालको औँलाहरू देखिएका छन्। अरू स्वास्थ्यमा सबै राम्रो छ, तर बच्चाको हात र खुट्टा चाहिँ यस्तो खालको जन्मिएको छ। दर्शकवृन्द, अचम्म खालको जन्म भएको छ। यो चाहिँ सबैभन्दा पहिलो त लापरवाही चाहिँ हस्पिटलको थियो होला, किनभने उहाँले भिडियो एक्सरे गर्दा बच्चाको अवस्थाको बारेमा बताइदिएको भए उहाँले केही अर्को उपाय निकाल्नुहुन्थ्यो होला। तर बच्चा अब जन्मिसके पछाडि बच्चालाई कसरी हुर्काउने, बच्चाको उज्जवल भविष्यको कसरी कामना गर्ने, कसरी बच्चालाई चाहिँ उज्जवल भविष्यको कामना गर्ने त्यो पीडा छ। यो पछाडि, यो हात फेरि पछाडि फर्केको रहेछ है, पछाडि फर्केको रहेछ, यता अगाडिको फेरि
हजुर। पछाडि फर्क्यो, यता पनि त्यस्तै उल्टो नै छ।
ए उल्टो रहेछ, हात पनि उल्टो रहेछ। अनि खुट्टा चाहिँ पैताला चाहिँ सुल्टा नै छ, यस्तो खालको छ। अनि खुट्टाहरू हातहरू चलाउँछ कि चलाउँदैनन् बाबु नानीले?
चलाउँछ चलाउँछ।
चलाउँछिन् है। ए ओहो, यस्तो
यसको यो खुट्टा पनि भित्र बाहिर हुन्छ, यसो तान्दा फेरि भित्र यस्तै जान्छ, खुचमुचाउँदा तान्दा यसो बाहिर।
ए ए निस्किँदो रहेछ है।
हजुर। यसको हड्डी यहाँ छ होला, हल्का यहाँ छ, थोरै छ।
ए ओहो, हड्डीभित्रै खुम्चिएको रहेछ।
हजुर।
ए अनि चाप्दाखेरि अनि यस्तो हातमा यसो गर्दाखेरि त्यो दुखेको महसुस गर्छ कि गर्दैन बच्चाले? दुखे गर्दैन है।
त्यस्तो गर्दैन। हजुर।
ए
नातिनी, ओ नातिनी, नातिनी, यता हेर त, यता यता।
यता हेर्दै हेर्दैनन्। ल हस्, हुन्छ दिदी। अब तपाईँले जन्म दिनुभयो, तपाईँ अब दुःख मानेर के नै हुन्छ र भगवान्ले तपाईँलाई
दुःख त जति मान्दिनँ भने पनि भइ नै हाल्छ, भगवान्ले यस्तै दिनुभयो।
मलाई नै किन यस्तो पीडा दिनुभएको होला जस्तो लाग्छ।
हजुर।
हस् हुन्छ दिदी, हामी चाहिँ बच्चाको उज्जवल भविष्यको कामना गर्छौँ र बच्चालाई कसैले सहयोग गरे भने तपाईँलाई केही सहयोग लिएर आइदिन्छौँ र बच्चाको उपचारको लागि केही ठाउँ केही हस्पिटल डुल्नुहोला। यदि कतै गएर सन्चो भएन भने पनि बच्चाको लागि केही सङ्कलन गरेर राख्यो भने भविष्यमा बच्चाले चाहिँ राम्रो उपचार खर्च नपाए पनि बसेर खाना चाहिँ पाउला, हामी कामना गर्छौँ है।
हजुर।
हस् हुन्छ दिदी, अहिले छुट्टिन्छ, नमस्ते।
हुन्छ।
GTV हरपल तपाईँको हृदयमा।